यो हाम्रो अर्थतन्त्र साँच्चै नै कोमामा थियो र त्यो कोमामा भएको अर्थतन्त्रलाई हामीले अहिले चाहिँ कमसेकम आइसियुमा ल्याएका छौँ। अब त्यसलाई हामी बाहिर निकाल्न चाहन्छौँ र त्यही उद्देश्यका साथ कानुनी क्षेत्रमा, नीतिगत क्षेत्रमा रहेका समस्याहरू सबै, जुन बाधकहरू थिए, जुन विघ्न बाधाहरू थिए, जुन समस्याहरू थिए, त्यसलाई हल गर्नको लागि हामीले अध्यादेश जारी गरेका छौँ र यो अध्यादेशले धेरै कुराहरू चाहिँ फुकाएको छ भन्ने मलाई लाग्छ। यति कुरा म निवेदन गर्न चाहन्छु। र यो IT सेक्टरको कुराकानी गर्दाखेरि कमसेकम क्यान फेडरेसनको धेरै कार्यक्रममा म गएको छु, त्यस्तै न्यास आइटीको कार्यक्रममा पनि म गएको छु, च्याम्बरको कार्यक्रममा पनि म सहभागी भइरहने मान्छे हुँ। र यो सबै प्रोग्राममा सबैको उहाँहरूको चासो के थियो भनेदेखि यो एआईको चाहिँ एप्लाई कसरी गर्ने, IT सेक्टरको चाहिँ लाई एउटा चाहिँ इन्डस्ट्रीको रूपमा कसरी डेभलप गर्ने, त्यसको लागि चाहिँ यो IT सेक्टरमा काम गरेका व्यवसायीहरू या उद्यमीहरू सबैको चाहिँ एउटा माग र चाहना के थियो भनेदेखि यो IT सेक्टरमा काम गरेका उद्योगहरू, के अरे व्यवसायीहरू जो जो छन् तिनीहरूले आफ्नो कम्पनीको, आफ्नो संस्थाको सब्सिडरीहरू चाहिँ अरू विदेशमा पनि खोल्न पाउने या चाहिँ ब्रान्चहरू खोल्न पाउने परिस्थिति बनोस्, हामीले उनीहरूको त्यहाँ भएको चाहिँ कम्पिटिसनमा चाहिँ पनि भाग लिन पाइयोस्, त्यहाँ चाहिँ हामीले लगानी गर्ने परिस्थिति पनि बनोस्, कहाँ पनि परिस्थिति बन्यो, यस्तो भयो भने यो IT सेक्टरमा धेरै विकास गर्न सकिन्छ।